शान्ति, ओ शान्ति, शान्ति।
हजुर।
के अरे, तिमीले प्रार्थना गरिरहन्छौ खालि, जहिले पनि मैले तिमीलाई प्रार्थना गरेको मात्र देख्छु। होइन, तिमीले कसको लागि गर्छौ प्रार्थना? मैले त तिमीलाई कहिले पनि प्रार्थना गर्दा आफ्नो फ्यामिलीको लागि अनि हामीलाई हाम्रो जीवनमा जो अभाव छ त्यो तिमीले कहिले मागेको पनि मैले देख्दैन, कहिले सुन्दैन प्रार्थनामा। अनि म हमेसा तिमीले अर्काको लागि म प्रार्थना गरेको सुनेछु आजसम्म। जहिले पनि उनलाई आशिष गर्नु, फलानालाई आशिष गरिदिनु, फलानालाई चङ्गाइदिनु, फलानालाई धेरै धेरै उहाँको जरुरतको पुरा गरिदिनुहोस्, उहाँलाई आशिष गर्नु, छुटकारा दिनु, चङ्गाइदिनुहोस्, उद्धार गर्नु, जीवन दिनुहोस् भनेर तिमीले खालि मैले अर्काको लागि प्रार्थना गरेको सुन्दै आएको छु। होइन शान्ति, नगर, अर्काको लागि प्रार्थना गर्नु हुँदैन। फेरि तिमीले नि बरु आफूलाई माग न, आफूलाई मात्रै माग, तिमीले आफ्नो फ्यामिलीको लागि मात्रै आशिष माग। हाम्रा हरेक जरुरतको पुरा होस्, हामी धनी मनी हौँ, पैसावाला हौँ, हाम्रो जीवनमा कुनै पनि चिजको कमी नहोस् भनेर प्रार्थना गरेर माग न, आफूलाई माग। त्यो अर्काको लागि तिमीले प्रार्थना गर्छौ, बुझ्यो? फेरि अरूले फेरि आशिष पाउँछन्। अर्काको लागि प्रार्थना गर्यो भने अरूले छुटकारा पाउँछन्। गरिब कोही विश्वासी हुनुहुन्छ, धनी हुनुहुन्छ, फेरि उहाँको अभावको सबै अभावको पुरा गर्नुहुन्छ परमेश्वरले, जरुरतको पुरा गर्नुहुन्छ। अनि उहाँहरू जो गरिब हुनुहुन्छ, धनी हुनुहुन्छ, फेरि पैसावाला हुनुभयो भने फेरि, अनि हामीभन्दा धनी हुनुभयो भने फेरि, त्यही भएर कसैको लागि नगर है प्रार्थना शान्ति। भन्दैछु नि मैले, गर्ने भए आफ्नो लागि मात्र गर प्रार्थना, आफ्नो फ्यामिलीको लागि प्रार्थना गर र कसैको लागि गर्नु पर्दैन प्रार्थना, सिर्फ आफ्नो लागि मात्रै प्रार्थना गर। ठिक छ, बुझिराख।
तपाईँले यो के भन्न खोज्नुभएको? यस्तो भन्न हुँदैन। हामीहरूले प्रार्थना गर्नुपर्दछ, किनभने वचनमा नै लेखिएको छ। तपाईँले यस्तो नभन्नुहोस्। परमेश्वरलाई हामीले सदैव प्रार्थना गर्नुपर्दछ र हामीले आफ्नो लागि मात्र होइन, अरूको लागि प्रार्थना गर्नुपर्दछ। किनभने वचनमा लेखेको तिमीले अरूको निम्ति प्रार्थना गर, तिमीहरूले अरूको निम्ति आशिष माग, अरूको निम्ति तिमीले प्रार्थना गर भनेर वचनमा लेखिएको छ। किनभने वचनमा जस्तो लेखेको छ त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। किनभने उहाँहरूलाई गरेको आशिष, हामीहरूले जो मागेका छौँ उहाँहरूको निम्ति आशिष, किनभने वचनमा लेखिएको छ कि उनलाई तिमीले मागेका छौ भने त्योभन्दा दुगुना सौगुना म तिमीलाई आशिष दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज हामीले प्रार्थना गरेका छौँ कसैको निम्ति छुटकाराको लागि, कसैलाई प्रार्थना गरेका छौँ कि हामीले उहाँलाई आशिष गर्नुभएको होस्। कति हस्पिटलमा हुनुहुन्छ, कति विश्वासी जनहरू हुनुहुन्छ कि बिमारी हालतमा हुनुहुन्छ होला, केही न केही परेसानी भएको होला, हटिकमी होला घर परिवारमा। परमेश्वरले उहाँको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। उहाँले छुटकारा पाउनुभयो भने परमेश्वरले हामीलाई आशिष गर्नुहुनेछ। हामीले यस्तो बोल्न हुँदैन, तपाईँले यसरी बोल्न हुँदैन। र हामीहरू विश्वासी जन कोही पनि विश्वासीले एक अर्काको निम्ति प्रार्थना गर्नुपर्दछ। किनभने हामीले जसको निम्ति प्रार्थना गर्छ उहाँले जो छुटकारा पाउनुभयो भने उहाँको हृदयदेखि निस्केको आवाज परमेश्वरले सुन्नुहुनेछ र उहाँले हामीलाई सौगुना आशिष गर्नुहुनेछ। हामीले डबल आशिष पाउनेछ उहाँको निम्ति। जसरी हामीले वचनमा लेखेको छ, तिमीले यो उहाँको एउटा आँखा खराब छ भने उसलाई तिमीहरूले गाली गर्यौ भने, तिमीहरूले उनको निम्ति खाडल खन्यौ भने त्यो तिम्रो निम्ति हुनेछ भनेर जस्तै उहाँले भन्नुभएको छ वचनमा, त्यसरी हामीले उहाँको निम्ति गाली गलौज गर्नुहुन्न, उहाँलाई हामीले श्राप दिनुहुन्न। किनभने परमेश्वरले हामीलाई त्यही अनुसार फेरि हामीलाई उ गर्नुहुन्छ। त्यही भएर हामीले जसरी उहाँलाई हामीले आशिष गर्नुपर्दछ, उहाँलाई हामीले प्रार्थना गर्नुपर्दछ, वचनहरू सुनाएर उहाँले जो भट्किरहनु भएको छ उहाँहरूको निम्ति पनि हामीहरूले परमेश्वरलाई आशिष, प्रभुको वचन अनुसार आशिष उहाँलाई गर्नुपर्दछ। जसरी परमेश्वरले हामीहरूलाई प्रेम गर्नुभयो, त्यो प्रेम हामीले अरूलाई पनि गर्नुपर्दछ। परमेश्वर त्यो प्रेमले गर्दाखेरि आज हामी सबै विश्वासी जनहरू एकअर्कालाई हामीले प्रार्थना गर्नुपर्दछ, वचनअनुसार जीवन बिताउने कोसिस गर्नुपर्दछ। साँच्ची नै परमेश्वर यति महान हुनुहुन्छ। आमा बाबुले हामीलाई त्याग्दछन्, संसारिक आमा बाबुले हामीलाई कति पीडा कष्टबाट होइन माया त गर्नुहुन्छ, तर परमेश्वरको जस्तो अनन्त जीवन दिन सक्नु हुँदैन उहाँहरूले, किनभने हाम्रो परमेश्वर हामीलाई अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। सांसारिक आमा बाबुले एक दिन हामीलाई छोडेर जानेछन्, तर संसारको अन्तसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारणले हामीले प्रार्थना गर्नुपर्दछ, परमेश्वरमा अगाडि बढ्नुपर्दछ। जसरी हामीले परमेश्वरलाई हालेलुया उहाँले हामीलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि उहाँलाई प्रेम गर्नुपर्दछ। हामीले अरूलाई प्रेम गर्न सक्नुपर्दछ, किनभने परमेश्वरले हामीलाई यति कष्ट पीडा उहाँ स्वर्गमा बस्नुहुने पिताले आफ्नो एकलौते पुत्रलाई हाम्रो निम्ति दिनुभयो। हाम्रो पापको निम्ति उहाँले आफ्नो छोरालाई बलिदान दिनुभएको थियो। त्यसैले प्रभुले आज हामीलाई तपाईँले हामीले एकअर्कालाई प्रेम गर्छौँ भने तब प्रभु पनि खुसी हुनुहुन्छ र उहाँले हामीलाई आशिष गर्नुहुनेछ। जय मसीह। यो वचनद्वारा हामीले कसैलाई मनमा ठेस पुर्याउन खोजेका छैनौँ, तर हामीले परमेश्वरको प्रेम हामीले बाँड्न खोजेका हौँ। परमेश्वरको आशिष जो पनि यो भिडियो हेर्नुभएको छ सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्। जय मसीह, आमेन।